भुन्टी र भुपेन्द्रको बिछोड भएको छ, किनभने भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई धेरै नै यातना र टचराहरू दिँदै आएका थिए योभन्दा पहिले पनि। यतिखेर भने भुन्टीले आफ्नो सम्पूर्ण गरगहना बेचेर आफ्नो सिकिस्त बिरामी भएको आमालाई उपचार गरेको कुरा भुपेन्द्रले थाहा पाएपछि यतिखेर भने कि तुरुन्त गरगहना ल्याऊ कि त गरगहना बेचेको पैसा यहाँ लिएर आऊ, होइन भने तिम्रो र मेरो सम्बन्धको बीचमा कहिले पनि राम्रो हुने छैन भनेर भुन्टीलाई भनेका थिए। त्यति मात्रै नभएर भुन्टीको दाई टोकलेलाई पनि फोन गरेर आफ्नो चेलीको पैसा खान पल्गेको गरिबका सन्तान र अनेकौं यस्ता कुराहरू गरेर भुन्टीको दाजु यानि कि भुन्टीको माइती पक्ष सबैलाई दुखित बनाएको हामीले देख्न सकिन्थ्यो। दर्शकवृन्द, तसर्थ टोकलेले आफ्नो इज्जत बचाउनलाई र आफ्नो बहिनीको घरबार नबिग्रोस् भनेर पैसा ल्याएर भुपेन्द्रको अनुहारमा पैसाको बिटोले हानेपछि भुपेन्द्र अक्क न बक्क भएको हामीले देख्न सकिन्थ्यो। दर्शकवृन्द, त्यति मात्रै नभएर यतिखेर भने टोकलेले आफ्नो बहिनीलाई त्यस घरबाट लिएर गइसकेका छन्। दर्शकवृन्द, भुन्टी भने भुपेन्द्रलाई छोडेर जान चाहन्नथिन्। भुन्टीले भनेकी थिइन्, म यो घर छोडेर गएँ भने दाजु समाजले गरेर खान नसकेकी केटी भनेर कुरा काट्ने छन् र हाम्रो आमा र बुवालाई पनि छोरीको घर बिग्रियो भनेर धेरै चिन्ता र टेन्सन हुनेछ दाजु, त्यसैले म माइती घर जानु उचित हुँदैन, त्यसैले म जान्न दाजु भनेर भुन्टीले भने आफ्नो दाई टोकलेलाई भनिरहेकी हुन्छन्। तर टोकलेले भने त्यस्तो होइन बहिनी, त्यस्तो कुरा नगर, यस्तो पापीसँग बस्यो भने तिम्रो यहाँ मैले कुनै दिन यो घरमा लास देख्नुपर्छ, त्यसैले यो घरमा तिमी बस्नु औचित्य छैन। मैले पनि तिमीलाई धेरै यातनाहरू दिएर धेरै दोषहरू थुपारेर तिमी माथि नै धेरै शोषण र अनेकौं यातनाहरू दिए यी पापीले। यतिखेर पनि यो एउटा गरगहना बेचेकै न्युमा तिमीलाई डिभोर्स दिने र तिमीलाई यस घरबाट निकाल्ने जस्ता कुराहरू गरिसकेका छन्। यस्तो कुराहरू र यस्ता गल्तीहरू यिनले धेरै गरिसके। पहिले पनि कुनै केटीहरूसँग हिँड्ने र अनेकौं दोषहरू तिमीले लगाएको थियो, त्यो भने पक्कै तिमीलाई पनि थाहा छ। तसर्थ यो गल्तीहरू फेरि पनि नगर्ला भन्न सकिँदैन यो पापीले, त्यसैले तिमी यहाँ बस्नु औचित्य छैन। यस्तो पापीसँग बस्नुभन्दा तिमी घर हिँडा, आमा बुवासँग बसौँ र हामी सँगै बसौँला भनेर टोकलेले आफ्नो बहिनीलाई सम्झाएका थिए। तर बहिनीले पनि हुन्छ दाजु, हुन त हुन्छ, म योसँग बस्दिनँ, तर म घर जान पनि चाहन्न, माइती घर जान पनि म चाहन्न, किनभने समाजले कुरा काट्छन् र बुवा आमा पनि धेरै दुःख मान्नुहुन्छ, म मेरो घरबार बिग्रियो भन्दै, त्यसैले म बरु अन्त्यै कतै कोठा खोजेर बस्छु, योसँग पनि बस्दिनँ भनेर भुन्टीले भनेकी हुन्छन्। तर टोकलेले भने यो कुरालाई तिमीले यतिखेर नगर, जे हुन्छ पछि राम्रैको लागि हुन्छ, तिमी हिँडा, हामी सँगै बसौँला, बुवा आमाले पनि यस्तो व्यक्तिको कुरामा बुझ्नुहुन्छ, त्यसैले म बुवा आमालाई पनि मनाउँछु, हिँडा भनेर टोकलेले आफ्नो बहिनी भुन्टीलाई त्यस घरबाट लिएर गइसकेका छन्। हो दर्शकवृन्द, भुन्टी माइती घर गइसकेपछि यतापट्टि भुपेन्द्र भने तनावमा छन् र टाउकोमा हात राखेर कोठाको कुनामा गएर टाउकोमा हात समातेर सोच्नु बाहेक भुपेन्द्रले अरू केही पनि गर्न सकेका छैनन्। हो दर्शकवृन्द, यो कुराहरू पछि आफ्नो दाई भुवनले थाहा पाएपछि भुन्टीकी जेठाजु यानि कि ठुलेले फोन गरेर भुन्टीलाई मनाउन खोज्छन्। पटक पटक फोन गर्दा पनि टोकलेले त्यस फोनलाई उठाउन दिएका हुँदैनन्, किनभने पहिले पनि त्यस्तै फोन गरेर जेठाजुले मनाएर भुन्टीलाई भुपेन्द्रले अनेकौं गल्ती गरेर भुन्टीलाई त्यस घरबाट निकालेर माइत आउँदा भुपेन्द्रको दाई ठुलेले फोन गरेर मनाएर घर लिएर गएको थियो। यो घटना फेरि नदोहोऱ्याला भन्न सकिन्न, त्यसैले फोन नउठाऊ बहिनी भनेर टोकलेले भनिसकेपछि भुन्टीले पनि आफ्नो दाई जेठाजुको फोन भने उठाएकी छैनन्। हो दर्शकवृन्द, यतापट्टि भुन्टीको आमा र बुवालाई भने भुन्टी माइती आइसकेको भन्ने कुरा भने पक्कै पनि थाहा छैन। टोकलेले हिँडा आमा र बुवाको अगाडि जाउँ भनेर लान खोज्दा भुन्टी भने जान खोजेकी थिएनन्, किनभने आमा र बुवाले धेरै चिन्ता मान्नुहुन्छ भनेर भुन्टी भने आमा र बुवाको अगाडि जान हिचकिचाइरहेकी हुन्छन्। तर टोकलेले भने आफ्नो बहिनीलाई हातमा समाएर आमा र बुवाको अगाडि लानको लागि लिएर गइरहेको अवस्था हामीले देख्न सकिन्छ। हो दर्शकबिन, उतापट्टि टोकलेको घरमा पनि भाँड भैलो मचिएको छ। टोकले र पूर्णिमाको सम्बन्धमा पनि दरार उत्पन्न भएको छ। टोकलेले आफ्नो श्रीमती धेरै घमण्डी भएकै कारण र टोकलेलाई आफ्नो श्रीमती र ससुराले नराम्रो व्यवहार गरेकै कारण त्यस घरबाट निस्केर हिँडेका थिए टोकले। यतिखेर भने पूर्णिमा र टोकलेको सम्बन्धमा पनि त्यस्तै फाटो आएको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, उतापट्टि गाउँमा भने भूमिकाको बिहे धुमधाम गरिदिने भन्दै बालकुमारी खुसी भइरहेकी छिन्, किनभने अस्ट्रेलियाको पिआर प्राप्त केटाको बुवा र त्यस केटा आएर भुन्टीको हात मागिसकेका छन्। त्यसपछि यतिखेर बालकुमारी भने धेरै नै खुसी छिन् र भूमिकाले पनि मेरो बिहे धुमधामसँग गर्नुपर्छ है आमा भनेर भनेपछि बालकुमारीले पैसा भएको भनेको तिम्रै ठुलो दाइ हो, भूपेन्द्र त सडकमा आइसके यो श्रीमतीकै टेन्सनको कारणले बिजनेस नहेरेर, र भीम पनि भूपेन्द्रको पछि पछि हिँड्दा ठिक्क छ, त्यसैले पैसा भएको भनेको तिम्रै ठुलो दाइ हो, त्यसैले ठुली बुहारीलाई मनाउनु पर्छ, फोन गरेर ठुली बुहारीलाई मनायो भने तिम्रो बिहेमा 1-1.5 करोड त पक्कै पनि सहयोग गर्छिन् उनले भनेर फोन कल गर्दै अस्ट्रेलियामा भएको बुहारीलाई बुहारी होइन तिमी मेरो छोरी हो भन्दै छोरीलाई तपाईँ हजुर सम्बोधन गर्दै फोनमा कुरा गर्दै त्यस ठुलो बुहारीलाई आफ्नो पोल्टोमा लरक्क पारिसकेकी छिन् बालकुमारीले। ठुली बुहारी पनि अब भोलि नै म नेपाल आउँछु र त्यहाँ सँगै बसेर कुरा गरौँला नि मामु आमा भनेर फोन गरिसकेकी छिन्। हो दर्शकबिन, तर यो भूमिकाको बिहे धुमधाम गरिदिने विषयमा भने भूमिकाको बुवा भने सहमत छैन, किनभने भूमिकाले पहिले धेरै गाउँमा धेरै गल्तीहरू गरेका थिए, अनेकौँ केटाहरूसँग हिँडेर गाउँमा धेरै बदनामहरू गरिसकेकी छिन्। त्यसै कारणले गर्दा यस भूमिकाको बिहे त्यस केटासँग भयो भने बिहे भए पश्चात त्यस केटाले यो सारा कुराहरू थाहा पाएर छोरीलाई धोका दियो भने पक्कै पनि हाम्रो फेरि पनि नाक जानेछ, हाम्रो इज्जत जानेछ, हाम्रो छोरीको घरबार बिग्रिनेछ भन्दै यस बिहेमा भूमिकाको बुवा भने सहमत भएको हामीले देख्न हुँदैन। हो दर्शकबिन, यतिखेर भूमिकाको तीनवटा दाजुभाइलाई पनि भूमिकाको बिहे हुँदैछ भन्ने कुरो पक्कै पनि थाहा छैन। भूमिकाको बिहे हुँदैछ भन्ने कुरा र भीम र ठुलेले थाहा पाएन भने के यस बिहेमा तीन दाजुभाइ सहमत होलान् त? हो दर्शकबिन, तपाईहरूलाई के लाग्छ? भुन्टी र भूपेन्द्रको बिछोड भएकोमा तपाईहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रियाहरू तलको खाली कमेन्ट बक्समा दिन भने अवश्य नभुल्नुहोला। र यो भुन्टीले घर छोडेको कुराहरू र भुन्टीलाई घरबाट भूपेन्द्रले निकालिदिएका कुराहरू र सबै दोषहरू भुन्टीलाई लगाएर भुन्टी माइती गएको कुराहरू सुकुमायाले थाहा पाइन् भने पक्कै पनि सुकुमायाले भूपेन्द्रलाई पहिलेदेखिकै कुराहरूलाई पर्दाफास गरेर भूपेन्द्रलाई कानुन अनुसारको सजाय दिलाउँछन् होला। के होला त दर्शकबिन, तपाईहरूको मनमा लागेको विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका कान्छी तथा भुन्टी सिरियलका रिभ्यू भिडियोहरू तपाईहरू माझमा सधैँ लिएर आउनेछौँ भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस्त धन्यवाद। जय नेपाल।